नमस्कार सर मिसहरू, हामीले आजको बसाइमा पनि फेरि 20 प्लस क्वेसनहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्दै जोडिनुहोस्। आजको बसाइ सुरु गरौँ। कुखुराको पेटमा पानी जम्ने समस्या कुन समयमा बढी देखिन्छ? अप्सन ए वैशाख जेठ, अप्सन बी भदौ असोज, अप्सन सी मङ्सिर पुस, अप्सन डी फागुन चैत। सही उत्तर रहेको छ अप्सन सी मङ्सिर पुस। प्रश्न नम्बर 2, ग्लाइकोजिन निम्नमध्ये कुन हो? Carbohydrate, protein, option C lipid, option D vitamin. सही उत्तर रहेको छ option A carbohydrate. Glycogen carbohydrate हो। तलको मध्ये कुन स्थानीय भेडा हो? Option A merino, option B rambouillet, option C Baruwal, option D Achhami. सही उत्तर रहेको छ अप्सन सी बरुवाल। प्रश्न नम्बर 3, दुध कति मिनेटभित्र दुहिसक्नु पर्दछ? Option A 3 minute, option B 5 minute, option C 7 minute, option D 10 minute. सही उत्तर रहेको छ 7 मिनेट। दुध दुहुन बसेको 7 मिनेटभित्र दुहिसक्नु पर्दछ। प्रश्न नम्बर 4 नभएर प्रश्न नम्बर 5, हाल नेपालमा प्रचलनमा रहेको सिमेन स्ट्रको क्षमता कति हुन्छ? Option A 0.2 ml, option B 0.25 ml, option C 0.5 ml, option D 2 ml। सही उत्तर रहेको छ अप्सन बी 0.25 ml। प्रश्न नम्बर 6, छुर्पीमा कति प्रतिशत प्रोटिन हुन्छ? Option A 50%, option B 40%, option C 80%, option D 70%। सही उत्तर रहेको छ अप्सन सी 80%। प्रश्न नम्बर 7, विश्व दुध दिवस कहिले मनाइन्छ? Option A June 1, option B September 28, option C March 22, option D April 2। सही उत्तर रहेको छ अप्सन ए जुन 1। प्रश्न नम्बर 8, नेपालको संविधान 2072मा जम्मा कतिवटा संवैधानिक निकायहरू रहेका छन्? Option A 11, option B 12, option C 13, option D 14। सही उत्तर अप्सन सी 13वटा। नेपालको संविधान 2072मा संवैधानिक निकायहरू जम्मा 13वटा रहेका छन्। प्रश्न नम्बर 9, नेपालमा हालसम्म कतिवटा संविधान कार्यान्वयन भइसकेका छन्? Option A 3, option B 5, option C 7वटा, option D 9वटा। सही उत्तर रहेको छ अप्सन सी 7वटा। प्रश्न नम्बर 10, तराईदेखि उच्च पहाडसम्म लगाउन सकिने डाले घाँस कुन हो?
अप्सन ए खन्यु, अप्सन बी पाखुरी, अप्सन डी जिङ्ट। सही उत्तर रहेको छ अप्सन डी जिङ्गट। जिङटङ नभएर सही उत्तर अप्सन ए खन्यु रहेको छ। साथीहरू, सही उत्तर। साथीहरू, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्दै जोडिनुहोला। प्रश्न नम्बर 11, नेपालले डब्लुटिओको सदस्यता कहिले लिएको हो? अप्सन ए सन् 1951, अप्सन बी सन् 1998, अप्सन सी सन् 2004, अप्सन डी सन् 2010। सही उत्तर रहेको छ अप्सन सी सन् 2004। प्रश्न नम्बर 12, नेपाल कृषि अनुसन्धान परिषदको स्थापना कहिले भएको थियो? सन् 1998, अप्सन बी विक्रम सम्वत 1998, अप्सन सी सन् 1991, अप्सन डी विक्रम सम्वत 1991। सही उत्तर रहेको छ सन् 1991, अप्सन सी। प्रश्न नम्बर 13, रेनबो ट्राउट माछा कुन देशको स्थानीय माछा हो? Option A Bharat, option B चीन, option C Japan, option D Uttar America. सही उत्तर रहेको छ अप्सन डी उत्तर अमेरिका। प्रश्न नम्बर 15, खाद्य ऐन कुन सालमा बनेको हो? विक्रम सम्वत 2013, अप्सन बी विक्रम सम्वत 2023, अप्सन सी विक्रम सम्वत 2033, अप्सन डी विक्रम सम्वत 2044। सही उत्तर रहेको छ अप्सन बी विक्रम सम्वत 2023। प्रश्न नम्बर 15, अस्ट्रलर्प कुन वर्गको कुखुरा हो? Option A America, option B बेलायती, option C Mediterranean, option C Asian. सही उत्तर रहेको छ अप्सन बी बेलायती। प्रश्न नम्बर 16, जलचर संरक्षण ऐनमा जम्मा कतिवटा दफाहरू रहेका छन्? अप्सन ए 5, अप्सन बी 10वटा, अप्सन सी 15वटा, अप्सन डी 20वटा। सही उत्तर रहेको छ अप्सन सी 15वटा। प्रश्न नम्बर 17, राई घाँसको मूल बिउमा अन्य बालीको बिउ अधिकतम कति हुनुपर्दछ? Option A 0.1%, option B 0.15 KG, option C 0.3 दाना प्रति केजी, अप्सन डी 0.40। सही उत्तर रहेको छ अप्सन ए 0.1। प्रश्न नम्बर 18, भेज घाँसको जरामा रहेको सूक्ष्म जीवाणुहरूले वायुमण्डलबाट कति नाइट्रोजन प्रति हेक्टर माटोमा जम्मा गर्दछन्? Option A 110 KG, option B 220 KG, option C 310 KG, option D 410 KG. सही उत्तर रहेको छ अप्सन ए 110 केजी। प्रश्न नम्बर 19, इपिलिपिल घाँस लगाउने तरिका कुन हो? अप्सन ए बिउबाट, अप्सन बी कलमीबाट, अप्सन सी माथिका दुवै, अप्सन डी कुनै पनि होइन। सही उत्तर रहेको छ अप्सन ए बिउबाट। प्रश्न नम्बर 20, हरियो पातमा रातो किनारा भएको डाले घाँस कुन हो? अप्सन ए जिङ्गट, अप्सन बी निमारो, अप्सन सी खन्यु, अप्सन डी दबदबे। सही उत्तर रहेको छ अप्सन ए जिङ्गट। हरियो पातमा रातो किनारा भएको डाले घाँस जिङ्गट हो। प्रश्न नम्बर 21, नेपालमा पाइने माछाहरूमध्ये जम्मा कतिवटा फ्यामिली भित्र पर्दछन्? Option A 30, option B 31, option C 32, option D 33। यसको सही उत्तर कमेन्टमा राख्नुहोला। धन्यवाद। अन्त्यसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरूलाई धन्यवाद। स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, पढाइलाई निरन्तरता दिँदै गर्नुहोला। यस्तै यस्तै ज्ञानको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई थिच्न नभुल्नुहोला। धन्यवाद।